दर्शकवृन्द, भनिन्छ मान्छेले चुनौती खोज्छ, चुनौतीले अघि बढाउँछ अनि अघि बढ्न प्रेरित गर्छ। त्यसैले हरेक उद्यमीले चुनौती रोज्छन्, चाहे त्यो चुनौती जतिसुकै कठिन किन नहोस्। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको मनी टक्स सदाको भन्दा अलि भिन्न प्रकारको छ। यस कारण कि आजको प्रस्तुतिमा हामी कोही सफल व्यक्तित्वलाई प्रस्तुत गरिरहेका छैनौँ, कोही उद्यमीको सङ्घर्षका कथा पनि प्रस्तुत गरिरहेका छैनौँ। आजको कार्यक्रममा हामी अवसरको बारेमा मात्रै कुरा गर्दैछौँ, त्यो पनि लगानीको। हेरौँ एक रिपोर्ट।
दर्शकवृन्द, के तपाई उद्यम गर्न चाहनुहुन्छ? तपाईसँग लगानीको अभाव छ? त्यसो हो भने सरकारी यी योजना हेर्नुहोस्। साधारण 10 लाख र अधिकतम 5 करोडसम्म व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा, 7 लाखसम्मको शिक्षित युवा स्वरोजगार कर्जा, 10 लाखको वैदेशिक रोजगारीबाट फर्केका युवा तथा परियोजना कर्जा, 15 लाखसम्मको महिला उद्यमशीलता कर्जा, 10 लाखसम्मको दलित समुदाय व्यवसाय कर्जा। सरकारी यस्ता कर्जा योजना तपाईको व्यावसायिक योजना उद्यममा परिणत गर्ने सुनौलो अवसर बन्न सक्छ। उद्यम सुरु गर्न तपाईले परियोजनामा आधारित विभिन्न क्षेत्रमा उद्यमका लागि सहुलियत ऋणमा पैसा लिन सक्नुहुनेछ। यो कार्यक्रमलाई केही बैंकहरूले कार्यान्वयनमा अघि बढाइसकेका छन्।
यो कार्यक्रम हामी अहिले देशको 74 जिल्लामा छौँ र 74 जिल्लाको 210वटा शाखामै हामीले यो कार्यक्रमलाई विस्तार गरेका छौँ। वास्तवमा हाम्रो जस्तो एउटा ग्रामीण अर्थतन्त्र भएको मुलुक जहाँ चाहिँ के छ भन्दाखेरि कृषिको चाहिँ अपार सम्भावनाहरू छन्, सानातिना व्यवसायहरू गर्नको निमित्त पनि मान्छेलाई चाहिँ एउटा अवसरहरू नपाइरहेको अवस्थाहरू र अब हाम्रो जुन ब्याङ्किङ प्रणालीमा पनि एउटा धितोमुखी जुन प्रक्रिया छ अथवा कसैले चाहिँ कोलाटरल धितो नराखिकन चाहिँ कर्जा पाउँदैन भन्ने खालको जुन मान्यताहरू छन् त्यो मान्यतालाई चाहिँ तोड्दै यसले चाहिँ के छ भन्दाखेरि यदि कसैसँग चाहिँ आफ्नो सिप छ, जागर छ र त्यो खालको चाहिँ एउटा चाहिँ परियोजना प्रस्तावहरू छन् र उसले चाहिँ उद्यम गर्न चाहन्छन् भनेदेखि त्यो उद्यमशीलतालाई चाहिँ प्राथमिकता दिएर जाने एउटा ठुलो अवसर हो। र मलाई लाग्छ यो ब्याङ्किङ क्षेत्रमा अहिलेसम्म हामीले चाहिँ के छ भने गरेको भन्दा नयाँ काम र एउटा ठुलो चाहिँ के छ भन्दाखेरि परिवर्तन हो भन्ने कुरा मलाई लाग्छ।
हो दर्शकवृन्द, तपाईले अब धेरै क्षेत्रमा व्यवसाय अघि बढाउन सहुलियत दरको ब्याजमा ऋण लिन सक्नुहुनेछ। उद्यमका विभिन्न शीर्षकमा 7 देखि 10 लाखसम्मको ऋण साधारण परियोजना र 10 लाखभन्दा बढी 5 करोड रुपियाँसम्मका लागि भने विस्तृत परियोजनामा आधारित सहुलियतपूर्ण ऋण पाउने हो।
हाम्रो देशको सन्दर्भमा उसले चाहिँ के छ भने प्रयोग गर्न सकुन् होइन, र त्यसो प्रयोग गर्नको लागि ब्याङ्कले चाहिँ एउटा सहुलियतपूर्ण कर्जा दिएर त्यो वातावरण चाहिँ क्रिएट गर्ने भन्ने उद्देश्य लागेको छ। र उहाँहरूलाई हामीले पनि भनिरहेको छौँ, हामी कहाँ पनि धेरै त्यस्तो सम्पर्कमा छन्, तपाईँहरूको चाहिँ जुन खालको छन् त्यो खालको चाहिँ सिपहरू भएको चाहिँ परियोजना ल्याउनुहोस्, अगाडि बढाउँ र त्यस कारणले अरू केही चाहिने खालको प्राविधिक खालको कुराहरू छन् भने हामी पनि के छ भने सहयोग गर्छौँ भनिरहेको स्थितिहरू छौँ।
जस्तो तपाई 6 महिना भन्दा बढी काम गरेर वैदेशिक रोजगारबाट फर्किनु भएको छ, तपाई फर्कनु भएको 3 वर्ष नाघेको छैन। अब स्वदेशमै आफूले विदेशमा जानेको सिपका आधारमा केही व्यवसाय गर्न चाहनुहुन्छ, तर लगानीको अभाव छ भने अब तपाईले चिन्ता गर्नु पर्दैन। तपाईको सिप र ज्ञानको आधारमा 10 लाख रुपियाँसम्म ब्याज अनुदानको ऋण लिन सक्नुहुन्छ। यस्तै कुरा गरौँ शिक्षित युवा स्वरोजगार कर्जाबाट उद्यमी बन्ने अवसरको। तपाई स्नातक तह उत्तीर्ण हुनुहुन्छ, केही काम गरौँ भन्ने सोचाइ छ, तर तपाईसँग पैसा छैन। अब के गर्ने? तपाईको प्रमाणपत्रका आधारमा उद्यम सञ्चालन गर्न सुविधाको ऋण 7 लाख रुपियाँसम्म पाउनुहुनेछ।
मैले पहिले अब एउटा सिपमूलक तालिम मैले पहिल्यै लगिसकेको थिएँ होइन, यो सिटिइभिटी अन्तर्गतको होइन, कुकिङ सम्बन्धीको त्यो लिएको भएर मलाई सजिलो पनि भयो। ब्याचलर डिग्रीको एउटा सर्टिफिकेट होइन, त्यसपछि गएर अब आफूले कुन व्यापार व्यवसाय गर्ने हो त होइन, एउटा औचित्य पुष्टि त गर्नु पऱ्यो त, सहयोग गऱ्यो भने उहाँले चाहिँ नि भोलि फिर्ता गर्नुहुन्छ भन्ने खालको एउटा योजनाहरू दिनुपर्ने हुन्छ होइन।
यसमा तपाईले आफ्नो उमेर चाहिँ ख्याल गर्नुहोस् है, किनकि तपाईको उमेर 40 वर्ष ननागेको हुनुपर्छ। महिला दिदीबहिनीहरू, तपाईका लागि पनि खुसीको खबर छ। सरकारले उद्यम सञ्चालन गर्न चाहने महिला दिदी बहिनीका लागि पनि ब्याजमा अनुदान दिने व्यवस्था गरेको छ। तपाईले एक्लै वा समूहमा मिलेर उद्यम गर्न सक्नुहुन्छ।
यसका लागि अधिकतम 15 लाख रुपियाँसम्मको व्यावसायिक योजना बनाउनुहोस्।
मान्छेले केही गर्न खोजिराखेका हुन्छ, तर आर्थिक अभावका कारण उसले सबै कामहरू गर्न सकिराखेका हुँदैन। लगानीका कमीका कारणले उसले त्यो सेक्टरमा ज्ञान हुँदाहुँदै, विज्ञता हुँदाहुँदै पनि उसले केही गर्न सकिराखेका हुँदैन। यो सानो भए पनि एउटा चाहिँ सहयोग हुन्छ र त्यो सही ढङ्गले सदुपयोग गर्न सक्यो भने त्यसबाट केही फाइदाहरू लिन सकिन्छ। यसबाट हामी जस्ता साना उद्योगीहरू धेरै उत्साहित छौँ, हैन। यो ऋण हामीले पायौँ भने हामी यसलाई सही ढङ्गले सदुपयोग गर्नेछौँ।
अनि तपाई दलित समुदायबाट हुनुहुन्छ भने उद्यम सञ्चालनका लागि सहुलियतपूर्ण ब्याजको ऋण पाउनुहुनेछ। कृषि तथा पशुपन्छी पालन गर्न चाहनुहुन्छ भने पनि लगानीका लागि 10 लाखदेखि परियोजनामा आधारित 5 करोड रुपियाँसम्म पनि ब्याजमा अनुदान पाउनुहुनेछ। तर दर्शकवृन्द, सरकारबाट यस्ता सुविधाको ऋण पाउन पूर्व तयारी चाहिँ गर्नुहोस् है। जस्तो कि यहाँ बुझ्नै पर्ने केही कुरा छन्। सरकारले यसरी उपलब्ध गराउने सहुलियतपूर्ण ऋण भनेको उद्यम वा व्यवसाय सञ्चालनका लागि हो।
त्यसो भएको हुनाले यसले के छ भन्दाखेरि उत्पादन गर्नुपर्छ, उत्पादकत्व वृद्धिमा सहयोग गर्नुपर्छ र उसको जीवनमा पनि के छ भने एउटा सकारात्मक खालको ठुलो परिवर्तन ल्याउन सकिन्छ। त्यसो भएको हुनाले यो कुराहरूलाई हामीले चाहिँ के छ भने त्यो परियोजनाको प्रकृतिहरू हेरेर होइन कसरी चाहिँ यसलाई चाहिँ सदुपयोग गर्ने, कसरी चाहिँ गरिरहेको छ भन्ने खालको लागि चाहिँ सूक्ष्म निगरानी गर्ने, मोनिटरिङ गर्ने खालको हाम्रो मेकानिजमहरू हाम्रो ब्याङ्कले हाम्रो शाखाहरूमा बनाएका छौँ। त्यो अनुरूप चाहिँ के छ भने उहाँहरूलाई होइन यदि उहाँहरूलाई चाहिँ व्यवस्थापकीय खालको चाहिँ सिपहरूको वा ज्ञानहरूको कमी छ भने हामी त्यो पनि प्रवाह गर्छौँ र अरू टेक्निकल खालको कुराहरू भयो भने टेक्निकल निकायहरू यो छन् भन्ने खालको सल्लाह सुझावहरू दिन्छौँ र त्यो अनुरूप चाहिँ उसले चाहिँ पैसा अथवा हामीले लिएको जुन रकम ऋण रकमहरू छन् त्यो सदुपयोग गरिरहेको छ कि छैन भनेर निरन्तर अनुगमन गर्छौँ।
यसपछिको अर्को महत्त्वपूर्ण कुरा, तपाईसँग कुनै राम्रो व्यावसायिक योजना हुनुपर्छ। आवश्यक आधारसँगै व्यावसायिक योजना भएन भने यस्तो ऋण पाइने छैन। तपाईले कुन काम गर्न खोज्नु भएको हो त्यसको व्यावसायिक योजनामा भने विशेष ध्यान दिनुहोस्।
यो कारणले क्षमता भएको हुनाले, एक्सपिरियन्स भएको हुनाले मलाई चाहिँ नि किन दिन नपर्ने दिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गर्ने हो। एउटा योजना भनेको त्यो हो। अनि यसबाट प्रफिट कसरी गर्न सकिन्छ होइन, कसरी चाहिँ नि मासिक रूपमा, त्रैमासिक रूपमा अथवा वार्षिक रूपमा आफूले कुन बिजनेस गर्न खोजेको हो होइन, त्यो अलिकति ब्याङ्कलाई चित्त बुझ्ने खालको अलिकति त्यो प्रस्तावले एउटा लेख्यो भने सम्बन्धित वडा अथवा नगरपालिका के छ त्यसमा दर्ता प्रक्रिया पनि अगाडि बढाउनु पर्यो होइन। त्यसपछि गएर त्यो व्यवसाय तपाईँको दर्ता प्रक्रियामा गइसकेपछि प्यान नम्बर पनि लिनु पर्यो होइन। वडामा गइसकेपछि फेरि प्यानमा जान सहज सजिलो पनि छ होइन, लिनु पर्यो होइन। खासै धेरै खर्च पनि लाग्दैन होइन, तर खट्नु पर्यो, दौडधुप गर्नु पर्यो, आफ्नो भिजन चाहिँ प्रष्ट रूपमा दिनु पर्यो, पाइन्छ।
यस्तो व्यवसाय गर्न तपाईले जति ऋण लिनुहुन्छ त्यसको 5% ब्याज सरकारले बेहोर्नेछ। 5% भन्दा बढी ब्याज तिर्नु परेको अवस्थामा भने ऋणी आफैले तिर्नुपर्ने हुन्छ र व्यवसायको प्रकृति हेरी बढीमा 5 वर्षभित्रमा ऋण चुक्ता गर्नुपर्नेछ।
हो दर्शकवृन्द, अब उद्यमी बन्ने अठोट गरौँ, व्यावसायिक योजना बनाऊ, कर्जा पाउने आधार तयार गरौँ। यो अवसर हाम्रै लागि हो। दर्शकवृन्द, तपाईसँग कुनै काम गरेको अनुभव छ? अब तपाईँ आफूसँग भएको ज्ञान र सिपको आधारमा उद्यम सुरु गर्न खोज्दै हुनुहुन्छ? यदि यसो हो भने तपाईले आफूसँग भएको ज्ञान र सिपलाई उद्यममा परिणत गर्दा यस्ता कुरामा भने विशेष ध्यान दिनुपर्छ है।
जहिले पनि हामीले नेपालको कुरा गर्दाखेरि हामीले समस्याको मात्रै कुरा गर्छ, तर समस्या भन्नु बित्तिकै एउटा अपर्च्युनिटी पनि हो। त्यही कारणले गर्दाखेरि चाहिँ उद्यमशीलता चाहिँ एकदमै अहिले नेपालको लागि चाहिँ एकदमै चाहिरहेको कुरा, प्लस गर्छु भनेपछि चाहिँ हाम्रोमा धेरै अवसर पनि छ। उद्यमशीलता भनेको हामीले सेक्टर वाइज डिफाइन गर्नु सकिँदैन होइन। जस्तो फर इक्जाम्पल मैले एजिङको सेक्टरमा काम गर्छु होइन, एजिङमा पनि एउटा उद्यमशीलताको अवसर छ अथवा उद्योग बन्नु सक्छ भनेर कसैले भनेको पनि थिएन अथवा सोचेको पनि थिएन। कुनै पनि सेक्टरमा मात्रै हामीले फोकस नगरेर कुनै पनि सिचुएसनलाई चाहिँ हामीले कसरी एउटा एन्टरप्रेन्योरसिपको रूपमा अगाडि लोग्नु सक्छ भनेर नै सोच्ने मान्छे अथवा व्यक्तिलाई नै हामीले एउटा एन्टरप्रेन्योर भन्नु सकिन्छ होइन। कहिले कहिले के हुन्छ भन्दाखेरि हाम्रो सोच यति स्ट्रङ हुन्छ नि होइन, त्यो सोच अथवा आइडियाले गर्दाखेरि चाहिँ हामी एकदमै एक्साइटेड हुन्छ कि त्यो एक्साइटमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि हामीले अरू केही सोच्दैन, मैले सोचेको आइडिया चाहिँ एकदमै राम्रो हो, म यही सोचलाई चाहिँ अगाडि लग्छु भनेर मात्रै कहिले कहिले हामी एकदमै लिमिटेड हुन्छ हाम्रो थिङ्किङमा होइन। त्यही भएर मलाई लाग्छ पर्सनल एक्सपिरियन्स अकर्डिङ पनि रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट, अनुसन्धान गर्नु पर्यो। त्यो अनुसन्धान गर्दाखेरि चाहिँ हामीले नेपालमा मात्रै सीमित नभएर विश्वभरि पनि यस्तो आइडिया कसैले युज गरेको छ कि। एज एन उद्यमी हामीले बुझ्नुपर्ने कुरा चाहिँ जहिले पनि आफूलाई अरूको ठाउँमा राखेर चाहिँ सोच्नु एकदमै इम्पोर्टेन्ट छ। अनि त्यही सन्दर्भमा चाहिँ विदेशको एक्जाम्पललाई पनि हामीले चाहिँ नेपालको ठाउँमा राखेर चाहिँ बुझ्नु एकदमै जरुरी छ। अहिले फेडरलिजमले गर्दाखेरि पनि अहिले विकास भइरहेको छ ठाउँ ठाउँमा है। त्यसैले गर्दाखेरि चाहिँ अहिले उद्यमशीलता चाहिँ काठमाडौँमा अथवा अब ललितपुर नै भनौँ न फर इक्जाम्पल होइन, हामीले ललितपुरलाई पनि काठमाडौँ नै भन्छ, तर काठमाडौँ, ललितपुर, भक्तपुर भयो होइन, यो तिनवटा ठाउँमा मात्रै सीमित छैन अहिले। स्थानीय आवश्यकता एकदमै महत्त्वपूर्ण भागै हो उद्यमशीलताको होइन। आवश्यकता नै छैन भन्यो भने त त्यो सोच परिवर्तन नै हुँदैन अथवा त्यो ठाउँको लागि त्यो सोच मिनिङफुल नै हुँदैन भनौँ न। त्यही भएर आवश्यकता के छ त त्यो ठाउँमा होइन, अथवा त्यहाँको बासिन्दाको, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एक साइडमा चाहिँ हामीले अपर्च्युनिटी छैन अथवा समस्या छ भनेर कुरा गरिराखेको छ भने त्यही समस्या चाहिँ हाम्रो लागि अवसर हो होइन। अनि त्यही भएर पनि मलाई लाग्छ नेपाल चाहिँ अहिले एकदमै एकदमै इन्ट्रेस्टिङ फेजमा छौँ हामी नेपालमा अहिले होइन। हामी जस्तै उद्यमीको लागि पनि अथवा कसैले म उद्यमी बन्छु अथवा उद्यमशीलतामा लाग्छु भन्यो भने चाहिँ धेरै अपर्च्युनिटी छ अहिले। भन्नुपर्दा अहिले हामी डेभलपिङ कन्ट्रिजमा आउँछ होइन। डेभलपिङ भन्नु बित्तिकै नै त्यसको मतलब नै परिवर्तन भनौँ न। इन्भाइरोमेन्ट पनि त्यस्तै भइराखेको छ होइन। कति इन्ट्रेस्टिङ उद्योगहरू आइराखेको छ, आइडियाहरू देखिराखेको हुन्छ हामीले होइन। कति धेरै कार्यक्रमहरू हुन्छ अथवा कलेज इन्स्टिट्युसन्समा पनि अहिले उद्यमशीलताको विषयमा विषय छ होइन, अथवा सामाजिक उद्योगको विषयमा क्लासेसहरू हुन्छ। अनि त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाल चाहिँ एकदमै राम्रो ठाउँ छ अहिले। सामाजिक उद्यमशीलता अथवा सोसल एन्टरप्रिनरसिप भनेको एकदमै चाहिरहेको कुरा पनि हो नेपालमा होइन। पहिला हामी एज अ बिजनेस मात्रै सोच्थ्यौँ भने हामीले अहिले एज अ सोसियल बिजनेस पनि सोच्नु थालेको छ। त्यसको मिनिङ के हो त भन्दाखेरि हामीले आर्थिक स्रोत सँगसँगै समाजलाई पनि कसरी विकास गर्ने अथवा कसरी अगाडि बढाउने भनेर पनि सोच्ने एउटा सम्भावना देखिरहेको छ होइन, एउटा अवसर पाइराखेको छ। त्यसको लागि चाहिँ मेन भनेको हामी केमा चाहिँ क्लियर हुनुपर्छ भन्दाखेरि यस लगानी एकदमै इम्पोर्टेन्ट हो। कुनै पनि उद्योग स्टार्ट गर्नुको लागि पैसा धेरै चाहिन्छ भनेर छैन, लगानी एकदमै ठुलो हुनुपर्छ भनेर पनि छैन। त्यसको लागि चाहिँ हामी केमा क्लियर हुनु पर्यो भन्दाखेरि मेन त सकेसम्म चाहिँ कम लगानीमा मैले यो व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउने त, त्यही मलाई लाग्छ एउटा उद्यमीको एकदमै इम्पोर्टेन्ट रोल चाहिँ त्यसमा हुन्छ होइन। धेरै जस्तोले चाहिँ के सोच्छ भन्दाखेरि म एउटा उद्योग स्टार्ट गर्छु भन्नु बित्तिकै इन्भेस्टर खोज्नु थाल्नुहुन्छ अथवा धेरै लगानी खोज्नु थाल्नुहुन्छ अथवा सरकारले दिएको बेनिफिट हाम्रो लागि इनफ छैन भनेर सोध्छ होइन। तर at the end of the day समस्यालाई चाहिँ हामीले कसरी पार गरेर कसरी अगाडि बढ्ने नै उद्यमशीलता हो होइन, मेन भनेको चाहिँ त्यो हो। सो त्यही भएर चाहिँ अहिलेको टाइम चाहिँ एकदमै उद्यमशीलतामा लाग्छु अथवा मैले चाहिँ केही चेन्ज लिएर आउँछु होइन, म पनि एउटा चेन्ज मेकर हो, मैले पनि एउटा परिवर्तन गर्नु सक्छु भन्यो भने चाहिँ एकदमै राम्रो टाइम पनि हो। अनि अर्को एडभान्टेज के छ भन्दाखेरि नेपाल एउटा सानो देश हो होइन, त्यसले गर्दाखेरि चाहिँ चेन्ज एकदमै सजिलो छ जस्तो पनि लाग्छ मलाई।
दर्शकवृन्द, कुनै पनि व्यवसायमा व्यावसायिक योजनाको भूमिका कस्तो हुन्छ त? यस्ता योजनाले हामीलाई व्यवसायमा सफलता प्राप्त गर्न कसरी सघाउ पुर्याउँछ त? हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, कुनै पनि उद्यममा व्यावसायिक योजना निकै महत्त्वपूर्ण मानिन्छ। यो व्यवसाय सुरु गर्नु अघिको पूर्व तयारी पनि हो। यसले आफूले गर्न लागेको व्यवसाय कसरी र किन गर्ने भनी विस्तृत योजना प्रस्तुत गर्छ। यस्ता योजनाले व्यवसायमा जोखिम कम गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
कसैले पनि ब्लाइन्डली चाहिँ डिसिसन गरेर ब्लाइन्डली कुनै पनि व्यवसाय सुरु गर्छु भनेर अगाडि बढ्यो भने त्यहाँनिर रिस्क चाहिँ धेरै हुनसक्छ। आफूले सबैभन्दा पहिला आफूले अध्ययन गर्नु पर्यो, मार्केटको अध्ययन गर्यो। अब कुन सेक्टरमा मैले व्यवसाय सुरु गर्यो भने मैले सफलता पाउन सकिन्छ। बिजनेसमा ग्यारेन्टी भनेको हुँदैन, तर क्यालकुलेटिभ रिस्क लिएर अगाडि बढ्नुपर्छ। त्यो प्रोजेक्टभित्र चाहिने मान्छेहरू तत्काल एउटा टिम चाहिँ बनाउनुपर्छ। आफूसँग पैसा छ तर लगानी केमा लगानी गर्ने भने कुनै योजना भएन भने त्यो चाहिँ नि बिना योजना आफू चाहिँ अगाडि बढ्यो त्यहाँ ठुलो रिस्क हुनसक्छ। दुइटै चाहिँ नि एउटा नङ र मासुको जस्तो सम्बन्ध हुन्छ र त्यो दुइटैलाई सोचेर मिलाएर आफू चाहिँ अगाडि बढ्नुपर्छ।
व्यावसायिक योजना बनाउँदा कस्ता विषयमा ध्यान दिनुपर्छ? फेरि उद्यमी रविभक्त श्रेष्ठलाई भेटौँ।
कुन सेक्टरमा अपर्च्युनिटी छ र कुन सेक्टरमा मैले हात हाल्यो भने सफलता पाउन सकिन्छ भन्ने कुरामा कन्सन्ट्रेट हुनुपर्छ र डिसिजन गर्नुपर्छ। र डिसिजन गरिसकेपछि तुरुन्तै चाहिँ नि अब आफू कसरी अगाडि बढ्ने भन्ने कुरामा लाग्नुपर्ने हुन्छ। र क्विक डिसिजनले पनि यसले धेरै सफलता पाउँछ। यसलाई उदाहरणको लागि एउटा कुनै प्रोजेक्ट एमा अपर्च्युनिटी देख्यो भने आफूले तुरुन्तै डिसिजन गरेर अगाडि जानुपर्छ, ताकि अरू व्यवसायहरू लाग्नुभन्दा अगाडि। नम्बर 1 थियो। र जुन व्यवसायमा आफूले चाहे त्यो उद्योगै भनौँ न, उद्योग भनौँ या कुनै व्यवसाय सुरु गर्न लाग्न लागेको छ भने त्यसमा डिटेल सबैभन्दा पहिला मार्केट स्टडी गर्नुपर्छ, होइन, डिमान्ड एन्ड सप्लाईको र कन्ज्युमरहरूको इन्ट्रेस्ट बढी केमा त्यो हुन्छ भन्ने त्यो एउटा डिसिजन गरिसकेपछि निश्चय पनि आफू क्लियर भएपछि, आफ्नो माइन्ड क्लियर भएपछि डेफिनेटली अहिलेको यो 21st century भनेको प्रोफेसनली जानुपर्ने आवश्यक छ।
व्यावसायिक योजनाका फाइदा। कर्जा वा ऋण पाउन व्यावसायिक योजनालाई पहिलो प्राथमिकता दिइने हुँदा लगानीका लागि रकम लिन सजिलो हुन्छ।
व्यवसायमा लगानी गर्ने वा नगर्ने लेखाजोखा गर्न सजिलो हुन्छ।
आफूले गर्न लागेको राम्रा कुरा थाहा पाउनुका साथै कमी भएका विषय पहिचान गर्न सजिलो हुन्छ।
काममा कुनै प्रकारको अलमल हुँदैन। योजना अनुरूप दैनिक काम गर्न र निर्णय गर्न पनि सजिलो हुन्छ।
दर्शकवृन्द, भनिन्छ सधैँ आफ्नो उद्देश्यमा रहिरहने उपाय भनेको आफूले त्यो काम किन सुरु गरे होला भनेर सम्झनु हो, होइन त दर्शकवृन्द? हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।